यही ओडार होइन त? ओहो, अझै झन् बढिसकेको छ।
त्यही वडा हो
ओहो ल, एउटा मान्छे पुरै छिर्छ ल।
हेर्नु त।
हो
अब हामीले चिठी काट्दाखेरि अब
यो अब ठ्याक्कै उहीँ माथि नै छ भने
हेर्नु नि
ल ल, ओहो ल, यहाँ हो र।
पुरै पुरै ल्याउनुहोस्,
अनि ल, अब यो त यो नगर्ने हो भने त यो त गइगयो नि त।
गयो।
अनि
समितिको संयोजक सिडो साहब हुनुहुन्छ, उहाँहरू सहितको माननीयज्यूहरूको मिटिङको बेलामा पनि हामीले यो विषयमा प्रष्ट रूपमा भनेका छौँ। अब देखा पनि छौँ यहाँ।
लिएर आएर देखाएकै छौँ त यहाँ
अनि
अब आन्तरिक मामिला मन्त्री आफै आएर पनि हेर्नु भएको छ।
व्यक्तिगत उनी लिएर आएर हामीले
अब यसै गरी अब यहाँका अब प्रतिनिधिहरूले पनि हेर्नु भएको छ। तर यो बाटोलाई अहिलेसम्म बजेट कहीँबाट व्यवस्थापन भएको छैन, यसको समाधानको विषय कसैले पनि सोचेको छैन। अब आरोप चाहिँ ओडाले गरेन, नगरपालिकाले गरेन भन्ने हुन्छ। अब यो नगरपालिका र ओडाको बजेटभन्दा बाहिरको कुरा हो।
काम गर्ने त ल, यो ठाउँ ठाउँमा यस्तो
अब सम्भावना छ। अब हामीले बजेट माग्दा ससाहा–मैदी अमराई सडक भन्छ, अब त्यही नामले आउँछ, काम उता गएर गर्छौँ।
यस्तो खतरा ठाउँ छ। भनेपछि सधैँ हिँड्नुहुन्छ नि यो बाटो?
सधैँ हिँडिन्छ।
अनि यहाँ बाटो भत्किया थाहा नि तपाईँलाई?
थाहा छ, थाहा छ।
अनि कसरी कतिको डर लाग्छ यो बाटो
डर लाग्छ, कुनापट्टि सेपेर हिँडिन्छ।
जाँदा र आउँदाखेरि?
जाँदा यति ख्याल गरेन भने भस्केला भने डर हुन्छ।
डर हुन्छ।
डरलाई समर्थन गर्नु पर्यो, बनाउनु पर्यो, बनाउनु चाँडोभन्दा चाँडो बनाउनु।
ल हस्, ल यसरी सधैँ यसरी विद्यार्थी हिँडिरहने ठाउँ अहिले चाहिँ निकै जोखिममा परेको छ यो ठाउँ। अब यहाँ विभिन्न सरकारहरू छन् देशमा, कुनै पनि सरकारले वास्ता नगर्दाखेरि चर्केर गइसकेको छ यो लगभग लगभग आधा भाग।
जम्मै चिरिएर गइसकेको छ। यो अब चाहिँ फुट्न लागिसकेको सब के अरे उ भइसकेको छ।
हो
हेर्नुहोस् त, यस्तो के अरे अवस्थाहरू छ। यी भाँचिए, अब यो ठ्याक्कै ढलान भाँचिसकेको छ। अब यो कुन दिन बस्न मात्रै बाँकी छ। अब साँझ बिहान हिँड्ने मान्छेलाई अथवा गाडी लोड गाडी आउँदाखेरिमा अब यो कसरी धान्छ, अब यही नै छ समस्या।
हो। सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। दर्शक महानुभावहरू, हामी यतिखेर ससा यो मैदी भन्ज्याङ अमराई हुँदै मैदी सडकमा पर्ने यो ठ्याक्क हामी मैदी भन्ज्याङ मुनियाडाको नीलकण्ठ नगरपालिका 8मा छौँ। तपाईँले देखिहाल्नुभयो यो ओडार हामी ओडार बसिरहेको छौँ, माथि रोडमा गाडी हिँडिरहेको छ। यो विगत 5-6 महिनादेखि यो समस्या आइरहेको थियो, विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहेको थिएँ। यो विषय के हो त भनेर हाम्रो नगरपालिकादेखि लिएर अन्य विभिन्नहरूसँग कुराकानी गर्दाखेरि यो सडक अहिले आएर विवादमा परेको छ। उतापट्टि सिद्धालेखले भन्नुहुन्छ यो नीलकण्ठ नगरपालिकाको सडक अनि नीलकण्ठ नगरपालिकामा पर्छ, यो नीलकण्ठ नगरपालिका बनाउनु पर्छ भन्नुहुन्छ। ज्वालामुखीलाई भन्यो, ज्वालामुखीलाई नीलकण्ठ नगरपालिकामा पर्छ, यो नीलकण्ठ नगरपालिका बनाउनुहुन्छ। त्यसै गरी नीलकण्ठ नगरपालिकालाई भन्दाखेरि यत्रो यो बनाउँदाखेरि यो लाग्ने बजेट हामीसँग छैन। यो विशेष त मैदी र सिद्धालेखका बासिन्दाहरू हिँड्ने हो, यो चाहिँ कहाँबाट हुन्छ कताबाट हुन्छ पहल गर्नु पर्यो भनेर उहाँहरू भनिरहन्छ। अब यो बनाउने चाहिँ कसले हो त? कुन दिन क्षति हुन सक्छ? यो गाडी हिँडिरहेछ, विद्यार्थीको गाडी बोकेर हिँडिरहेछ, टिपरहरू हिँडिरहेछ, बसहरू हिँडिरहेछ, यो त झन्डै आधा आधी 2 मिटर जति गइसक्यो आधा बाटो हो। अब अहिले यसलाई चाँडै नै गर्ने हो भने यसलाई सेभ गरेर कुनै त तरिकाबाट काम गर्न सकेला, पुरै भाँसिसकेपछि झन् खर्च लाग्न सक्छ। यो बाटो धेरै मान्यज्यूहरू हिँड्नुहुन्छ, प्रदेश मान्यज्यू, सङ्घीय मान्यज्यू, सङ्घीय मान्यज्यू र हाम्रो सभामुखको घर जाने बाटो नै यही हो। अब कहाँबाट हुन्छ, कसरी हुन्छ, यहाँको जनताहरूलाई सहज बनाउनको लागि तत्काल यो बाटो बनाउनु पर्ने छ। सबैको ध्यान जाओस् भन्नको लागि हामीले यो भिडियो बनाएका छौँ। यो सम्पूर्ण महानुभावहरूले लाइभले यो भिडियोलाई सेयर गरेर सम्बन्धित निकायमा पुर्याइदिनु होला। धन्यवाद।
नमस्कार, म प्रकाश कुमार श्रेष्ठ, वडा अध्यक्ष नीलकण्ठ नगरपालिका वडा नम्बर 8। यो हामी चाहिँ अहिले ससाहा–मैदी भन्ज्याङ अमराई दरुफाँट सडकमा छौँ। यो चाहिँ 2 वर्ष अगाडि नुवाकोट सडकले चाहिँ यो काम गरेको हो। अब यसरी काम गर्ने क्रममा अब अहिले यस्तो ओडार देखिन्छ। हामीले पत्राचार पनि गऱ्यौँ र अहिले नुवाकोट सडकले हामीलाई के भनेर पठायो भने पनि हाम्रो यो डिएलपी पिरियड पनि सकिसकेको छ, यो हाम्रो जिम्मेवारीबाट सकिसक्यो भनेर भन्नुभयो। अब अहिले यो जतिखेर पनि दुर्घटना हुने स्थिति छ। अहिलेको नयाँ बजेटहरू आछ, उता हुँदै नभएको घ्याङ खोला भनेर अन्त काम गरिदिने अवस्था छ। त्यही कार्यालयबाट फेरि कार्यान्वयन भइराखेको बुझेको छु मैले। अब अहिले यो अवस्था छ। यो बन्द हुनु भनेको जस्तो सिद्धाले गाउँपालिकाको 1 र 2 सँगै सलाङ, त्यसपछि गएर ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 1 देखि 4 नम्बरसम्मको र सँगसँगै गोर्खासम्मको भाग चाहिँ यो आउने मेन बाटो हो। र अहिले अब यो जिम्मेवारी कसको भन्ने कुरा रहेछ। अब हामीसँग पनि वडासँग त्यति ठुलो बजेट पनि हामीसँग हुँदैन।
हो, खासै धेरै बजेट त नलाग्ला नि अध्यक्षज्यू, होइन र? यो हेर्नु त।
अब यसमा मैले बुझेअनुसार मैले एकपल्ट प्राविधिक पनि ल्याएर देखाएको थिएँ। यो अहिले टोटल्ली डिस्ट्रोय गरेर फुटाएर तलबाटै फाउन्डेसन चाहिँ बनाइकन बनाउनु पर्छ भनेको छ। आउँछ होला 30-40 लाख लाग्छ।
30-40 लाख लाग्छ यसलाई।
अब त्यो
भनेपछि यसलाई नगरपालिकाले गर्न सक्दैन।
यो जमिनी भाषिया हो नि त,
सक्दैन। यो नगरपालिका मातहतको सडक पनि होइन यो वास्तवमा भन्यो भने। अब त्यही माथि पनि नगरपालिकाको आफ्नो आन्तरिक स्रोतले यो भ्याउने अवस्था छैन यो।
भनेपछि अब हामीले गुहार्ने चाहिँ कसलाई त अब?
अब त्यही त हामी पनि अहिलेसम्म अन्यलमा छौँ। यो विपद कार्य अन्तर्गतको बागमती प्रदेश सरकारलाई पनि कुरा गऱ्यौँ, आन्तरिक मामिला मन्त्रीज्यू पनि हिँड्ने बाटो पनि हो यो।
लिएर आएर देखायौँ पनि।
सँगसँगै अब देशकै आदरणीय सभामुखज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो अहिलेको माननीयज्यू पनि यही बाटो भएर जाने हो। तर अहिले हेर्ने कसले भन्ने भइरहेछ हामीलाई। अब अहिले पनि अब हेर्दाखेरि सामाजिक सञ्जालहरूमा अब हामी स्थानीय जनप्रतिनिधिहरूलाई लक्षित गरेर गालीहरू आइरहेको हुन्छ, तर बाटोको अवस्था यस्तो छ। हामीले पत्राचार गऱ्यौँ, नुवाकोट सडकलाई पत्राचार गऱ्यौँ, तर उहाँहरूले हाम्रो जिम्मेवारी होइन भनेर भनिदिनु भयो। अब जिम्मेवारी होइन बनाउने उहाँहरू हो, जिम्मेवारी होइन भनिदिनु भयो भने अब यो कसले बनाउने? त्यहाँको फेरि अब यही बाटो भएर हिँड्ने मेन अब पालिकाको अध्यक्षज्यूहरू पनि अब हाम्रो जिम्मेवारी होइन भन्नुहुन्छ। अब हामीले पनि अब के भन्नु, अब भूगोल त हाम्रो वडामा पऱ्यो, तर एउटा हिसाबले त कनेक्टिभिटीको हिसाबले ज्वालामुखी र सिद्धलेक हजुर
भने यसबाट जाने भनेको विशेष त ज्वालामुखी, सिद्धलेक। अब ज्वालामुखीले नै हाम्रो होइन, सिद्धलेकले हाम्रो होइन भने, अनि नगरपालिकाले हाम्रो होइन।
लिने होइन अवस्था छ। त्यसरी नै हेर्ने हो भने नि हामीलाई पनि भन्न मिल्यो, हाम्रो पनि यो बाटो चाहिँ हाम्रो जनताहरू चाहिँ यता धेरै हिँड्नुहुन्न भनेर हामीले पनि त्यसरी भन्न पाउँछौँ। तर अब हामीले चाहिँ अब जिम्मेवारी हिसाबले अब यसलाई यो बाटोको बजेटिङ गर्ने क्रममा अहिले पनि हेर्ने हो भने यो बाटोलाई क्रमैसँग स्टार्टिङदेखि नै गर्नुपर्छ भन्ने विषयहरूमा अहिले पनि अब यही बाटो बन्नुपर्छ भनेर मुद्दा मामिला अहिले पनि खेपिरहेका छौँ। अब तपाईँलाई यो अदालतको फैसलाहरू पनि हामी देखाउन सक्छौँ। यो अवस्था छ। अब सबैजनालाई चाहिँ समन्वय गरेर समस्या, वास्तविक समस्या मिल्छ हजुर।
यो प्रदेशले हालिदियो भने चाहिँ कुरो मिल्दो रहेछ होइन? प्रदेशले बजेट हालिदिने हो भने कुरो मिल्दो रहेछ सबै सङ्घले।
प्रदेशले पनि सङ्घले पनि त यो यसलाई चाहिँ सहायक राजमार्गको रूपमा चाहिँ गत वर्ष सम्म चाहिँ बजेटिङ गर्दै आइराखेको थियो। त अहिलेको वर्ष चाहिँ अब यो सडकको नाम नै चेन्ज गरेर अहिले हुँदैन।
यो सडकको नाम चाहिँ खास के हो त वास्तवमा?
यो सडकको नाम वास्तवमा भन्यो भने ससाहा–मैदी भन्ज्याङ अमराई दरुफाँड सडक हो।
हो, जति पनि काम हुँदा त्यहाँ परबाटै हुनुपर्ने हो होइन?
करिब करिब स्टार्टिङबाटै कम्प्लिट गर्दै गयो भने नै बाटो क्लियर हुन्छ। मैले त भन्ने गरेको छु, खानेपानीको मुहान चाहिँ के अरे बनाउने हो भने मुहानबाट बन्नु पर्यो, सडक बन्छ भने मेन सडकबाट चाहिँ कनेक्सन हुनु पर्यो, तब न अनि सबै बाटोहरूको समस्या समाधान चाहिँ हुँदै जान्छ। एकैचोटि घर अगाडि बाटो चाहिएको छ भनेर घर अगाडि बाटो पिच गरेर भएन। अब तपाईँ पनि अहिले पनि हेर्न सक्नुहुन्छ, यहाँबाट 8 किलोमिटर उता गएर चाहिँ बाटो पिच भएको छ। त्यहाँ आवश्यक छैन मैले भनेको होइन, तर आवश्यक छ। प्रमुख आवश्यकता के हो त? अब यहाँ उताबाट आउँदै गर्दा किन्दारीदेखि धौखोलासम्मको भागमा चाहिँ गाडी आउन सक्ने कन्डिसन छैन। अब उहाँहरूको ध्यान चाहिँ अमरेदेखि माथितिर सातो बाटोतिर छ, उता गोर्खा साइड छ। अनि त्यसो भएपछि अब कनेक्टिभिटी कहाँ त? त्यसको निकास त चाहिन्छ होला नि। त्यो निकास बिनाको चाहिँ यो विकासले काम गर्दैन भन्ने लाग्छ मलाई।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, देखिहाल्यो यो यत्रो आधा झन्डै आधा आधी गइसकेको छ। अब यो अहिले बेलैमा नगर्ने हो भने जे पनि हुनसक्छ होइन त यो?
मजाले एकदमै।
अब यहाँ न यहाँ ल न यहाँ कुनै खतराको सङ्केत छ न कुनै के छ होइन।
अझ ठुलो त उता हेर्नु, ल आउनुहोस् त हेर्नु।
गाडी, ट्रक, बस, स्कुल बस जे पनि आउन सक्छ। आउँदाखेरि भाँसियो भने त सकिगयो त, पल्टियो भने त सकिगयो त। ल हेर्नुहोस् अलिक कति हो रे, ओहो यहाँसम्म त्यो पुरै रहेछ त नि।
उता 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 अझ
अनि ल ल अनि ल ल भनेपछि हजुरले जानकारी गराउनु पर्ने ठाउँमा सबैतिर गराइसक्नुभयो।
मैले गरेको सबैतिर गरेको।
ओहो यहाँ त ल अनि एउटा घरै अट्ने खाले रहेछ। ल अनि ल ल ल भित्रै ल ल यत्रो यत्रो ल ल अब आज यहीँ बसेर कुराकानी गर्नुपर्ने भयो।
ल आउनुहोस्, भित्रै आउनु मिल्छ।
हेर्नु ल हेर्नुहोस् यस्तो
ल अवस्था यस्तो छ। अब यो माथि गाडी चढ्दै गर्दाखेरि, लोड गाडी चढ्दै गर्दाखेरि यो अब एकदमै जोखिमपूर्ण अवस्था छ।
जोखिम छ।
जतिखेर पनि जनधनको क्षति हुनसक्छ।
झन्डै झन्डै 1.5 मिटर जति त के अरे अब चाहिँ तपाईँको
2 मिटर 2 मिटर 2 मिटर
हो
2 मिटरको भाग त के अरे ढलानै के अरे अब चाहिँ ऊ छ यसमा। अब तपाईँको 1.5 मिटर उचाइ र 2 मिटर लम्बाइ, अब भनौँ न यो गजपट्टिको भाग चाहिँ यस्तो खालको छ। लगभग के अरे अब चाहिँ तपाईँको 30 मिटर जतिको भाग चाहिँ यस्तो खालको समस्या आइरहेछ।
आइरहेछ।
अब यो हामीले के अरे अब चाहिँ सिडिओ साहब, जिल्लाको सिडिओ साहबदेखि के अरे अब चाहिँ
जिल्लाको विपद समितिको संयोजक सिडिओ साहब हुनुहुन्छ, उहाँहरू सहितको माननीयज्यूहरूको मिटिङको बेलामा पनि हामीले यो विषयमा प्रष्ट रूपमा भनेका छौँ। अब देखा पनि छौँ यहाँ।
लिएर आएर देखाएकै छौँ त यहाँ,
अनि
अब आन्तरिक मामिला मन्त्री आफै आएर पनि हेर्नु भएको छ।
व्यक्तिगत उनी लिएर आएर हामीले
अब यसै गरी अब यहाँका अब प्रतिनिधिहरूले पनि हेर्नु भएको छ। तर यो बाटोलाई अहिलेसम्म बजेट कहीँबाट व्यवस्थापन भएको छैन, यसको समाधानको विषय कसैले पनि सोचेको छैन। अब आरोप चाहिँ ओडाले गरेन, नगरपालिकाले गरेन भन्ने हुन्छ। अब यो नगरपालिका र ओडाको बजेटभन्दा बाहिरको कुरा हो। हामीले यति खर्च गर्न सक्ने हैसियत हामीले राख्दैनौँ।
ल ल हेर्नुहोस्, स्कुलको गाडी हिँडिरहेछ, यही बाटो हिँडिरहेछ, जाँदा आइरहेछ होइन। यसरी यस्तो खतरा ठाउँ छ। के छ? नमस्ते।
नमस्ते हजुर।
भनेपछि सधैँ हिँड्नुहुन्छ नि यो बाटो?
सधैँ हिँडिन्छ।
अनि यहाँ बाटो भत्किया थाहा नि तपाईँलाई?
थाहा छ, थाहा छ।
अनि कसरी कतिको डर लाग्छ यो बाटो
डर लाग्छ, कुनापट्टि सेपेर हिँडिन्छ।
जाँदा र आउँदाखेरि?
जाँदा यति ख्याल गरेन भने भस्केला भने डर हुन्छ। अब यसलाई संरक्षण गर्नु पर्यो, बनाउनु पर्यो, बनाउनु चाँडोभन्दा चाँडो बनाउनु।
ल हस्, ल हेर्नुहोस्, यसरी सधैँ यसरी विद्यार्थी हिँडिरहने ठाउँ अहिले चाहिँ निकै जोखिममा परेको छ यो ठाउँ। अब यहाँ विभिन्न सरकारहरू छन् देशमा, कुनै पनि सरकारले वास्ता नगर्दाखेरि यी चर्केर गइसकेको छ यो लगभग लगभग आधा भाग।
जम्मै चिरिएर गइसकेको छ। यो अब चाहिँ फुट्न लागिसकेको सब के अरे उ भइसकेको छ।
हो अँ
यो हेर्नुहोस् त, यस्तो के अरे अवस्थाहरू छ। यो भाँचिए, अब यो ठ्याक्कै ढलान भाँचिसकेको छ। अब यो कुन दिन बस्न मात्रै बाँकी छ।
अँ
अब साँझ बिहान हिँड्ने मान्छेलाई अथवा गाडी लोड गाडी आउँदाखेरिमा अब यो कसरी धान्छ, अब यही नै छ समस्या चाहिँ अहिले।
हो, ल हुन्छ हजुर।